पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। भेप मार्फत सुन तस्करी अनुसन्धानका लागि महरालाई आज प्रहरीले पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार विज्ञप्ति जारी गरेर पूर्व सभामुख महरालाई पक्राउ गरिएको उल्लेख गरेको छ। महरा संलग्न रहेको भनेको सुन तस्करी प्रकरण ब्युरोले अनुसन्धान गरिरहेको थियो। यसअघि महरालाई 2080 चैतमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। प्रहरीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, भन्सार ऐन 2064 तथा संगठित अपराध कसुरमा पक्राउ। मिति 2079 09 10 गते फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587बाट नेपाल आएका चिनिया नागरिक राहदानी नम्बर FJ 6350030 वाहक यालाई ह्यान्सोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान इलेक्ट्रिक सिगरेट भेप अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ हुँदै नेपालमा ल्याउँदै गरेको अवस्थामा जफत भई त्रिभुवन विमानस्थल भन्सार कार्यालयको स्टोरमा राखिएकोमा ऐन कार्यालयका नायब सुब्बा रेवन्त खड्का समेतले आफ्नो जिम्मा र संरक्षणमा रहेको नेपाल सरकारको गोदाम स्टोरबाट दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान सुन सहितको इलेक्ट्रिक सिगरेट भेपमा रहेको मूल्य रु 8,55,28,374 बराबरको सुन बेचबिखन गरी आपराधिक समूह बनाई संगठित रूपमा आपराधिक लाभ लिएको देखिएकोले भन्सार ऐन 2064 तथा आपराधिक लाभ र संगठित अपराधमा संलग्न रहेका रविचन्द महराको छोरा रोल्पा जिल्ला साबिक लेवाङ गाविस वडा नम्बर 7 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 खुमलटार बस्ने वर्ष 68को कृष्णबहादुर महरालाई आज मिति 2080 06 26 गते पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको। शिवकुमार श्रेष्ठ, प्रहरी वरिष्ठ उपरीक्षक, सूचना अधिकारी।